वन्दे नेपाल मातरम। नारायण। समस्त महालिङ्ग धामवासी, स्याङ्जा, पाल्पा लगायत यस क्षेत्रका समादरणीय भक्त सज्जन महानुभावहरू, यो महालिङ्ग धामका लागि अत्यन्तै गौरवको, अत्यन्तै गर्वको विषय हो। नेपालका पूर्व प्रधानमन्त्री श्री गिरिजाप्रसाद कोइरालाज्यू यहाँ एकपटक पाल्नु भएको थियो। त्यसैगरी मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश यो महालिङ्ग धामका लागि दोस्रो पटकको त्यो विशिष्ट गौरव प्राप्त भएको छ। सम्माननीय मन्त्री परिषदका पूर्व अध्यक्ष श्री खिलराज रेग्मीज्यू, जो यही स्याङ्जाकै जोडिएको जिल्ला पाल्पामा जन्मनु भएको हो र राष्ट्रको एउटा यति उचाइको उच्च पदमा रहेर राष्ट्रको एउटा विशिष्ट सेवा गरेर एउटा निष्कलङ्क छवि बनाउनु भएको छ। उहाँ हाम्रो देशकै लागि एउटा विशिष्ट सम्पत्ति हुनुहुन्छ। आज यस ऋषि मार्कण्डेयको जन्मकर्म तपोभूमि यस पवित्र महालिङ्ग धाममा उहाँ पाल्नु भएको छ। एकपटक जोरदार गडगडाहट तालीका साथ उहाँलाई हार्दिक स्वागत गरौँ, जोरदार तालीका साथ। साथमा स्याङ्जा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू श्रीमान हरिप्रसाद पन्थीज्यू पनि पाल्नु भएको छ, उहाँको सम्मानमा पनि जोरदार ताली। यसैगरी पाल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू श्रीमान बाबुराम गौतमज्यू पाल्नु भएको छ, उहाँको सम्मानमा पनि जोरदार ताली। यसैगरी हाम्रा एसपी श्रीमान देवबहादुर बोगटीज्यूको सम्मानमा पनि जोरदार ताली। त्यसैगरी डिएसपी श्रीमान देवराज अर्यालज्यूको सम्मानमा पनि जोरदार ताली। आदरणीय पत्रकार दाजुहरू अनि हाम्रा आदरणीय राजेन्द्र प्रसाद पाण्डे दाजु सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म महालिङ्ग धामको यस पवित्र अनुष्ठानको तर्फबाट, यो अनुष्ठानका व्यास हुनुहुन्छ जसको जन्म नेपालमा भयो, जसले अध्ययन भारतमा गर्नुभयो र आफ्नो जीवनको सर्वाधिक धेरै समय अमेरिकामा बिताउनु भएको छ, राम स्वरूप शास्त्री प्रभुज्यू। उहाँ अङ्ग्रेजीमा पनि भागवत कथा गर्नुहुन्छ, उहाँले हिन्दीमा भागवत कथा गर्नुहुन्छ र नेपाली माटोमा जन्मिएको नेपाललाई असाध्यै माया गर्ने भएको हुनाले नेपाली टोपी पनि लगाएर बस्नुभएको छ र हामीलाई अत्यन्तै सरस भक्तिभावमा डुबेर उहाँले श्रीमद् भागवतका 7 दिन अत्यन्तै रसमयी कथाहरू उहाँले हामीलाई श्रवण गराउनुहुनेछ। यो हाम्रो लागि अत्यन्तै गौरवको भाग्यको विषय हो। त्यसैले हामीले धेरैभन्दा धेरै यस पवित्र अनुष्ठानबाट लाभ लिन सकौँ। यो महालिङ्ग धाम ऋषि मार्कण्डेयको भूमि हो। हामी हेलिकप्टरबाट आकाशबाट आउँदै गर्दा मैले हाम्रा सम्माननीय मन्त्री परिषदका पूर्व अध्यक्ष श्रीमान खिलराज रेग्मीज्यूलाई आकाशबाट देखाउँदै थिएँ। देख्नुहोस्, यो हेर्नुहोस्, यो महालिङ्ग धामलाई गण्डकीले तीनतिरबाट यसरी घेर्नु भएको छ। यो गण्डकी र त्रिशुलीको बीचमा सर्वतीर्थ कदम्बको रूपमा वराह पुराणमा वर्णित अत्यन्तै गौरवशाली नेपालको पवित्रतम तीर्थ हो। र यस महालिङ्गका लागि एउटा गौरवमय अर्को पवित्र भूमि रामनदी धाम यही दर्लम डाँडा र महालिङ्ग धामकै सिमानामा दुवै गाविसमा पर्दछ। त्यसैले यो रामनदी धाम, यो महालिङ्ग धाम भगवान श्री रामले जहाँ आएर स्नान गर्नुभयो, जहाँ सिद्ध बाबा बस्नुभएको छ, 3-3 महिना यस पवित्र भूमिमा भगवान श्री राम आएर बस्नुभएको छ। यही फाँटादेखि थोरै तलतिर एउटा राम गुफा छ, अष्टचिरञ्जीवी गुफा छ, जुन गुफामा भगवान श्री राम स्वयं पाल्नुभयो। दुन्दुबी नाम गरेको राक्षसले थुनेका 16,000 कन्याहरूलाई मुक्त गर्नुभयो। नारी अधिकारलाई वकालत गर्ने एक विवाहको एक नारी व्रतधारी भगवान श्री रामले ती कन्याहरूलाई उद्धार गरेर भन्नुभयो, देवीहरू अब तिमीहरू निश्चिन्त भएर घरमा जान सक्छौ, किनकि तिमीहरूलाई ल्याएर थुन्ने दुन्दुबीलाई बालीले मारिसकेका छन्, अब तिमीहरूलाई डर छैन। अनि उनीहरूले भने, हामीलाई एउटा राक्षसले हरण गरिसकेको छ, सायद अब हामीलाई समाजले स्वीकार नगर्न सक्छ, त्यसैले प्रभु तपस्या गरेर हामीले हजुरलाई नै प्राप्त गर्ने प्रयास गर्छौँ। त्यसपछि उनीहरूले तपस्या गरे। अर्को जन्ममा तिनीहरू नै पुनः 16,000 राजकुमारी कन्या भएर आए र उनीहरूको भगवान कृष्णसँग विवाह भएको छ। उनीहरूको त्यो मनोरथ भगवान गोविन्दले पुरा गर्नुभएको छ। यो महालिङ्गधाम विश्वकै एउटा ऐतिहासिक, पौराणिक र अत्यन्तै आध्यात्मिक पवित्र तपोभूमि हो। यस पवित्र भूमिमा एकपटक हामी यो भूमिको लागि जयकार गरौँ। श्री महालिङ्ग धामको, चरित्रवरा श्री कृष्ण गण्डकी माताको, श्री शालग्राम भगवानको। विश्वभरि जहाँ सुकैका मन्दिरमा जाउँ त्यहाँ गएर हामीलाई हातमा दिने प्रसाद जल भनेको यिनै हाम्रा भगवान शालग्रामलाई नुहाइदिएको जल हो। त्यो शालग्राम विश्वमा कहीँ कतै पाइँदैन, केवल नेपालमा पाइन्छ। नेपालमा पनि अन्त कतै पाइँदैन, केवल हाम्री आराध्य भगवती सरित प्रवरा काली गण्डकीमा मात्र पाइन्छ। यो काली गण्डकीले तीनतिरबाट घेरिएको यो पवित्र भूमि, यो महालिङ्ग धाम प्राचीन समयमा महालिङ्ग नै थियो, अहिले अपभ्रंश भएर मालुङ्गा, महालिङ्गबाट मालुङ्गा भएको छ।
र हामीले यसलाई अब हाम्रो गाविसको नाम नै मालुङ्गाको ठाउँमा यो अत्यन्त ऐतिहासिक महालिङ्ग धामको रूपमा यदि यो सङ्घीय संरचनामा नेपालको अगाडि अग्रगमन भएन भने र हामी यदि पछाडि फर्केर यदि हाम्रो देशलाई अब नयाँ ढङ्गबाट अगाडि लाने सोचमा हामी अगाडि बढ्यौँ भने यो गाविसको नाम पनि हामीले महालिङ्ग धामकै रूपमा यसलाई प्रशासकीय रूपमा परिवर्तन गर्ने प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। त्यसैले यो एउटा ऐतिहासिक पवित्र भूमि हो। अघि हामी खाडातिरबाट घुमेर आएका छौँ। कालीगण्डकी उत्तर वाहिनी भएको भूमि, त्यसैले उत्तर वाहिनी गण्डकी पृथ्वीका लागि संसारमा सबैभन्दा बढी महत्त्वपूर्ण छ। कलियुगको 5000 वर्ष व्यतीत भएपछि संसारका सारा नदी धाम र तीर्थहरू भगवानको धाम फर्केर जान्छन्, शक्तिहरू सबै भगवानमा फर्केर जान्छ। तर कालीगण्डकीको शक्ति 5000 देखि 10,000 वर्षको बीचमा पनि रहन्छ। पृथ्वीमा चारवटा कुरामा शक्ति छ। अहिले 5117 वर्ष भइसकेको छ। देवी भागवतमा यसको प्रमाण छ। कलेहे पञ्चसहस्रे तु गते वर्षे तु मोक्षणम तीर्थानाम सरिता चात्र मद्गेहे चागमिष्यथ शालग्रामः शक्ति शिवौ जगन्नाथश्च भारतम कलेर दश सहस्रान्ते त्यक्त्वा यान्ति निजं पदम। सबै तीर्थधाम नदीहरूको शक्ति 5000 वर्षपछि भगवानको धाम फर्केर जान्छ। तर यो कालीगण्डकीको शालग्रामः, शालग्रामको शक्ति, कालीगण्डकीको शक्ति, पार्वतीको र भगवान शङ्करको शक्ति चाहिँ 10,000 वर्षसम्म पृथ्वीमा रहन्छ। त्यसैले विश्वभरका लगभग करिब करिब 2 अरब हिन्दूहरू ओंकार संस्कृतिका, 4 अरब ओंकार संस्कृतिका लागि, बौद्ध 1 अरब भन्दा धेरै बौद्धहरू 1.5 अरब जति बौद्धहरूका लागि विश्वको यो पवित्रतम आध्यात्मिक केन्द्र जहाँ अत्यन्तै आध्यात्मिक शक्ति 10,000 वर्षका लागि अझै पनि पृथ्वीमा जाग्रत छ, जसले यहाँ थोरै पनि साधना गर्छ, जप तप दान तीर्थ व्रत संयम गरेर साधना गर्दछ, उसले संसारका सबै तीर्थहरूको फल प्राप्त गर्छ। गण्डकी र त्रिशूलीले घेरेको जग्गाको बीचको भूभागमा यो पर्ने हुनाले यस भूमिभित्र बसेर गरिएको दान तप जप जति पनि साधनाका हाम्रा आध्यात्मिक कृत्यहरू छन् ती करोडौं करोड गुणा बढी फलदायी हुन्छन् भनेर वाराह पुराणमा वर्णन गरिएको छ। यस्तो ऐतिहासिक भूमिमा हामी आफ्ना घर बनाउन पाउनु, जन्मन पाउनु, हुर्कन पाउनु यो हाम्रा लागि अत्यन्तै गौरवशाली विषय हो। त्यसैले हाम्रा सम्माननीय हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट आमन्त्रित व्यक्तित्वहरू सबैलाई हार्दिक हार्दिक हृदयदेखि स्वागत गर्दै हाम्रा प्रमुख व्यास श्री राम स्वरूप शास्त्री प्रभुज्यूको मुखारविन्दबाट वाचन हुने यस पवित्र ज्ञान गण्डकीमा हामीले डुब्की लगाउनेछौँ। हाम्रा जीवनका आध्यात्मिक, आदिदैविक र आदिभौतिक तिनै प्रकारका तापहरूलाई हामीले समाप्त गर्नेछौँ। सुशीतल चन्द्रिका कथाको चन्द्रिकाबाट हामीले त्यो प्रचण्ड भवतापबाट मुक्त हुनेछौँ। यो हामी सबैका लागि गौरवको अवसर छ। त्यसैले अब हाम्रा विशिष्ट व्यक्तित्वहरूका केही महत्त्वपूर्ण शुभकामना वचनहरू हामीले सुन्नुपर्ने हुन्छ। उहाँहरूलाई मैले समय प्रदान गर्दै आज थोरै कार्यक्रमको परिचयको मैले यहाँहरूलाई गराएँ र यही कार्यक्रमका लागि भनेर यत्रो विशाल आयोजनाका साथमा यति विशाल खर्च गरेर यो देश, यो गाउँको, यो पवित्र भूमिको गौरव बढाउनका लागि हाम्रा आदरणीय श्री पीताम्बर भण्डारीज्यू, टोमा भण्डारीज्यू, उहाँका सुपुत्र जो अमेरिकामा बस्नुहुन्छ, केही दिनको लागि यस पवित्र आफ्नो जन्मभूमिमा आउनुभएको छ श्री लक्ष्मण प्रसाद शास्त्री प्रभुज्यू, उहाँको सम्मानमा एकपालि सबैले जोरदार ताली बजाइदिनुहोस् त। आफू देश विदेशको कुना कुनामा बसेर पनि मातृभूमिलाई नबिर्सने, मेरो मातृभूमिको गौरव चारैतिर फैलियोस्, यस चारैतिर फैलियोस् भन्नेलाई माया गरेर यति धेरै यहाँ आफ्नो श्रमका पसिनाहरू बगाउने उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्दै आज हाम्रो श्री राधा रमण मन्दिरको पनि समुद्घाटन सम्पन्न भएको छ। भगवान श्री राधा कृष्णको सुन्दर श्री विग्रह हामीले ल्याएर प्रतिष्ठित गरेका छौँ। यो अत्यन्तै ऐतिहासिक घडीमा हामीहरूका लागि अत्यन्तै गौरवशाली यस क्षणमा यहाँहरू मन्त्री व्यक्तित्वहरू सबैलाई हृदयदेखि हार्दिक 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 स्वागत गर्दै म मेरो वाणीलाई विराम गर्न चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।